म अहिले यस्तरी के मोबाइलको बत्ती, यो मोबाइलको बत्ती बालेर के अरे सिना, त्यो फुलको नाम
ब्रह्म कमल।
ब्रह्मा कमल फुल फुल्छ रहेछ क्या। राति मात्रै देख्छ अरे होइन सिना? राति मात्रै देख्छ भनेको होइन?
राति मात्रै फुल्छ हौ।
ए राति मात्रै फुल्छ। खोइ कुन हो
सेतो फुल होइन
यो? कुन यो? ए यो हो।
ओइ दामी छ त,
नि यस्तो थियो।
नछेन नछेन नछेन।
अनि यस्तो भएको यो चाहिँ अलिक सानो फक्रे छैन। अब यो भोलि भने यस्तो चोप्रोको भइसक्छ।
दामी छ त यो।
ए राति मात्रै फुल्छ यो? ओए
बास्ना आयो क्या।
यस्तै बास्ने हुन्छ, दामी।
कस्तो क्यामेरामा अलिक कस्तो नदेखेको यस्तो भएको। ब्रह्मा कमल भन्नु त मैले फर्स्ट टाइम देखेको नि फुल त है। भाग्यमानी हुन्छ त्यस्तो देख्ने
खै पूजा गर्दा राम्रो हुन्छ भन्छ कि त।
है, भाग्यमानी नै हुन्छ भनेको होइन।
मैले त अस्ति पनि देखेँ।
अनि यता आइज त योलाई खै योलाई लाइट बाल्दा यता सिना यता अनुहार थियो ओसनतिर, ओसनहरू खोइ।
अब यो त यहीँ हुन्छ, देखिहाल्छ।
ए र यो चाहिँ पास भयो अरे है आज अघि भर्खरै 7 बजीतिर आएको भने रिजल्ट यसको पास भएर बी प्लस है।
अँ
बी प्लसमा कति पर्सेन्ट ल्याएको अरे?
70 देखि 80% बिचमा।
जिपिए
75,
ए जिपिए 3.07 हो,
3.70
07।
07 70 भनेको त ए प्लसै हो नि।
07 हो त चाहिँ बी प्लस।
अँ
ल बधाई छ तँलाई है। अब ठ्याक्कै त पास भएको दिनमा हेर त यस्तो फुल पनि दामी देख्न पाएको छ है।
यो भनेको म भाग्यमानी
भाग्यमानी रहेछ। ल अब कलेज राम्रोसँग पढेर है, यो दिदीले त पढिरहेछ। दिदीको त अब यो सालभित्र सकिन्छ होइन दिदी? के हो अरे?
ब्याचलर्स।
ए ब्याचलर है, ब्याचलर सकिन्छ दिदीको चाहिँ यही सालमा। दिदी पनि यो ब्रह्मा कमल फुल हेरेर पास हुने है अब है। हामी फुल हेर्न आएकै राति, हामी चाहिँ राति राति खोइ उस ल्याख लाइटरहरू ल्याख,
मोबाइलको हो।
लाइटर पनि त धुमा त बोकेर आएछ।
बजारमा जा, बजारमा लाइटर पनि लिएर आइज भन् त।
म लिएर आउँछु।
अँ कतिको अहिले कति बज्यो खै?
होइन
9 बजेर
39।
39 भएछ। हामी यो फुल हेर्न आएको कि यहाँ राति।
अब यो भोलि उस हुन्छ के, चुप्प भइसक्छ।
अब यो निप्छ होइन, राति मात्रै फुल्ने रे। खतरा रहेछ है। मैले आज देखेँ बल्ल यस्तो ब्रह्मा कुमार फुल। आमा छेक्दै त यताको साइडबाट।
यहाँ बत्ती बाल्दैन, म देख्छु।
ए काले के भयो? खुट्टा खच्याङ खच्याङ गरेको त।
लड्यो होला नि कता।
ओए के भयो तेरो खुट्टा?
के भयो?
यहाँ आइज, यहाँ आइज,
यहाँ बत्ती बाल्नु तिमीहरूले यहाँ
होइन एकछिन यहाँ बाल्नु त्यहाँ हावा आएर के त अब।
यहाँ आइज, यहाँ आइज, काली आइज, यहाँ आइज। आइ खुट्टा खच्याङ खच्याङ गर्छ त त्यहाँ।
त्यहाँ काटेर भनेको मैले
खै उही
आइ आइ बिचरा यार के
के को माथि राख्नु
के भएछ यार,
भयो तँलाई?
अलिकति फुलमा
कहाँ गएर केमा झुसेको फेरि?
खुट्टा खच्याङ खच्याङ गर्दा यस्तो गर्दा नि आउने कि फेरि हामी जहाँ गयो त्यहाँ आउने है।
यो झर्नु माथि चाहिँ म त आउँदैन आएर आज यस्तो नौलो बनाएर।
नौलो बनाइदिएछ है फुलै फुल हालेर है।
न धुप सबैलाई कुन्डा
सबैलाई कुन्डा हो।
यो त बाल्नु त यो त्यो त दिएर म तिनीहरूलाई देखाउँछु।
यहाँ आमाले पनि भिडियो गर्दै हो, भ्लग
देखाएको के
तिनीहरूलाई देखाएको
बनाउँदै हो तपाईँ पनि। आमाले पनि भ्लग बनाउँदै रहेछ क्या।
तिमीहरूले ध्यान देख्यो तिमीहरूले?
नेट चलेको यहाँसम्म
खै त्यसरी यसरी देखाउनु।
आमालाई देऊ सुख शान्ति मेरो नाति फुल छ फुल गिटारले छ माथि।
त्यही त झार्दैन फेरि।
कहाँ झार्ने यार?
अन्त आमा ब्रह्मकुमार ए ब्रह्मा कमल फुल हामीले देख्न पाइयो।
एकछिन एकछिन
ल
धन्य धन्य हवस्।
भाग्यमानी भयो हामी होइन, देख्न पाउने भाग्यमानी भनेको होइन आमा? हामी भाग्यमानी रहेछ ल।
पोल्ला धुपले तल तपाईँले देख्नु भरे
बास्ना आउँदो रहेछ, बास्ना आउँदो रहेछ है।
यस्तो गेडावाला के।
ल हामी चल्दिएको, ल जाऊँ। थाहा पाइहाल्यो होला नि होइन, थाहा पाइहाल्यो होला कि के गरेछ भनेर। दोबिल लामो हो कि, दोबिल लामो, दोबिल्ला होइन फुर्सीको लामो हो। मासु पोल्न र खाँदैछ केटाहरूले। तरकारी पनि बनिसकेपछि यहाँ मासु देखाइदिनु। यहाँ मासु बनाएर प्लास्टिकको छोपेर राखेको छ कि मासु र चुरा खाने हो रे होइन। यो चाहिँ यो ग्यासमै बनाएको हो कि फेरि। पिट्टु तेरो चुलो है यो।
आउन जाने।
टाढा बनाउँछ केटाहरूले यहाँ मासु चाहिँ ढुङ्गा हो कि म पोलेको कि।
भाइ अब प्लेटहरू ट्याक्क निकालेर
अनि यता नि फुच्चेरको यहाँ फेरि छुट्टी पाक पिकनिक छ फेरि यहाँ। ए अर्को त लम्बु पनि छ नि यहाँ, लम्बु भाइ। खाजा सेट
आज सेट
यो हाम्रो खाजा हो यो।
ब्लग बनाउनुहुन्छ के हो त नि च्यानलको नाम?
ल ल च्यानल अहिले भन्नुहुन्छ भाइ।
ए आगे त।
कहाँबाट आएको रे भाइहरू?
हामी साझा गाउँखोला।
साझा नामै साझा हो? कस्तो अप्ठ्यारो नाम हो त नि साझा। मैले फर्स्ट टाइम सुनेको नि साझा भनेर। बाजा बटन भन्नु पऱ्यो अनि बाजा बटन भनेर त थाहा पाइहाल्थ्यो नि। रमाइलो गर्न आएको केटाहरू रे। ल ल ल ल ल अनार खाऊ खाऊ भाइ खाऊ।
कस्तो हो त नि दाइ मैले पकाएको मासु?
बनाएको हो म चाहिँ तरकारी भनेर
मिठो हो दाइ। ए कस्तो हो दाइ टेस्ट मिठो भयो नि दाइ होइन?
दामी भयो, दामी बनाएको।
नुन सुन दाइ ट्याक्क नि दाइ होइन? ए मासु पाक्दैछ, अझै यत्रो मासु छ। मासु कस्तो हो मिठो नि दाइ होइन?
मिठो दामी भएछ भाइ।
नुन सुन ट्याक्क दाइ होइन?
अलि
पिरो त भएन नि दाइ होइन?
ठिक छ भाइ, अलि बढ्यो, अलि बनाएको छ।
दाईहरू चाहिँ शनिबारको दिनको धर्मकर्म दाईहरूको खोलामा फसेको गाईलाई निकाल्न जाँदै हुनुहुन्छ। उद्धार गर्दै हुनुहुन्छ दाईहरूले त्यो गाईको। म क्यामेरा तल गएको रहेछ, म यत्तिकै बनाइरहेको। ल अब चाहिँ नुहाउन हिँड्न पऱ्यो।
हामीहरू चाहिँ एकछिन पौडी खेल्यो, एकछिन बच्चाहरू पनि थियो थुप्रै, बच्चाहरूसँग रमाउँदै। यो मुसे भाइको घरतिरको बच्चाहरू रहेछ क्या यिनीहरू। यिनीहरूसँग पौडी सौडी खेल्यो, रमाइलो गऱ्यो एकछिन। यिनीहरूलाई उचाल्ने थेचाल्ने गऱ्यो केटाहरूले। अनि हामी यहाँ खेल्दा खेल्दा एकछिनपछि त के भन्छ त्यो डुवा जस्तो नाम ल्याउने राफ्टिङ क्या, राफ्टिङ पनि आएको थियो क्या। हेरे यसरी खोला खोलामा दौडिँदै आएको थिएँ। एउटामा थियो कुहिरे, अरू त सब नेपालीहरू। ठिक छ ठिक छ ल। अनि म चाहिँ राति खाइदिउँ है अहिले। काटिस नुहाउँछु रे, घर पानी एकदम धमिलो आयो। जाम न राति रे मुलको पानीमा जाम न, नुहाउन जाम कि जाम भन्यो। आएकोकै नुहाउँदैछ। बच्चाहरू पनि छ, यो बच्चाहरू चाहिँ पहिल्यै यहाँ आएर पहिल्यैबाट नुहाएर बसिरहेको थिएँ। यो चाहिँ पुरा नुहायो, मजा आयो भन्दैछ। अनि मेरो पछाडि चाहिँ अस्ति नै हामी एक्सर्साइज गरेको ठाउँहरू यो देखेको एक्सर्साइज गर्ने ठाउँहरू पछाडि यो पहेँलो हरियोहरू यो चाहिँ टक्क बेलुकाको बस।
एक्सर्साइज गर्न मन लाग्छ, यहाँसम्म आउनै झ्याउ लाग्छ क्या। अब एकछिन गरेर बसेको मलाई थाकिसक्यो, गलेको डेन्जर। अनि हाम्रो घर चाहिँ हाम्रो दाइको छोरा कि ओसन चाहिँ पास भयो नि त, अहिले एसईको रिजल्ट आयो नि त, हिजो अस्ति हो नि त आएको। मैले राति त्यतिखेर नि त्यसलाई बधाई त दिएको हो। अनि घर पनि मान्छेहरू आएको कि बधाई दिन, उसको बज्यूहरू, माइजूहरू, हाम्रो फुपूहरू, फुपू गोसाइहरू, मान्छे को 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 कोहरू आउँदै अरे के घर। ठ्याक्कै म खोला गएर आइदिइहालेँ, नभए त भेटिन्थ्यो होला यसो। म पनि घर गएर बाबुलाई बधाई चाहिँ दिन्छु है। मनी त छैन के अरे, पैसा दिनुपर्छ होला है यस्तो बेलामा होइन, तर मसँग चाहिँ छैन, आशीर्वाद चाहिँ दिन्छु म। कपाल झरेर यसको त के झर्छ कपाल, मेरो पो झर्छ कपाल त, ठिक हुन्छ। यो चाहिँ नरपुलो हो, यो चाहिँ हाम्रो घरतिरबाट आउने पुलो हो। सही उता अघि त यहाँ खेलेर बसिरहेको पिक्चरहरू पौडी यस्तो नि क्या यो बच्चाहरू के। Good evening guys, good evening है। ल सबैजनालाई नमस्ते। म अहिले यहाँ राते खेलेको लास्ट टुप्पोको डिलमा हो कि। यहाँबाट चाहिँ सेती देखिन्छ यसरी है। सेती तर एकदम धमिलो रहेछ आज, सेतै आँखा, सेती सेती सेतै भयो आज होइन। अनि यहाँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। यो पहिला हामीलाई दिएको जग्गाको यो बच्चाहरू खेलिराखेको। यो पटनेरी हो सर। एकछिन यहाँ मेरो भिडियो पज गरिदिनु। यो राति खेलेको यतिर मेन यताबाट हो नि त, म आएको चाहिँ यताबाट हो कि सर। अनि यो गाडी यो अघि यहाँ माथिसम्म उक्लिसकेको थियो, टायर नाचेर त फेरि ब्याक गइदिइरहेको, वहाँ तल गइदिइरहेको। मान्छेहरू त टन्नै आउँछ यहाँ यस्तो वाकिङ गर्नेहरूको, इभिनिङ वाक गर्नेहरू छाल्ली। अनि म चाहिँ घर बस्दा बस्दा बोर लाएर आएको हो यहाँ। घर कोठाभित्र बस्दा बस्दा वाक्क लाएर त्यो कोठामा गुम्सिए जस्तो लाएर अनि यहाँ फ्रेस हुन आएको कि यहाँ। एकछिन बस्छु म यहाँ। अनि भिडियो अस्ति खोलातिर गएको थियौँ कि हामी फुर्सी खोलामा, अनि त्यहाँ हल्का मासु सासु पोलेर केटाहरूले ल्याएर रहेछ मासु, अनि पोलेर पकाएर खाएको थियो। त्यो भिडियो चाहिँ एडिट गर्छु कि म है यहाँ बसेर। घर बस्दा त दिमाग एकदम ह्याङ भयो जस्तो भएर आएको कि है। एकछिनमा भिडियो एडिट गर्छु अब है त। ल म चाहिँ निस्केँ है यहाँबाट। म बसेको चाहिँ ऊ त्यहाँ क्या, यो डिनमा छेउमा बसेको हो। आनन्द आउँदो रहेछ, फ्रेस बनाउँदो रहेछ। अनि अझै पनि छ मान्छेहरू नुहाउने, खेल्ने, उफ्रिने मान्छेहरू। पटनेरीमा बत्ती बलिसक्यो होइन। अनि त्यही भएर म निस्किनु पर्ला भनेर यो माथिको चाहिँ देखेको चाहिँ फुलबारी होटल हो कि। यो फुलबारी होटलको छेउमा एउटा दामी थियो नि एउटा कटेज हो कि के हो, यही हो क्या त्यो। हाल त भत्किएको रहेछ क्या हो। अनि झाडी झाडी पलाएको छ क्या। ल म चाहिँ निस्केँ यहाँबाट। यही मेरो बसन्ती यहीँ छ। ल म घरतिर लागेँ है। भ्लगहरू चाहिँ अलिकति ढिलो ढिलो आइरहेको छ होला है। मैले भ्लगै बनाएको छैन कि किन सन्चो छैन कि, त्यही भएर हो। मैले अस्ति भन्थेँ नि सन्चै छैन कि, कति दिन भयो राम्रो निद्रै लाग्दैन यार, एक हप्ता बढी भयो होला कि निद्रै नलागेको। अब कफी खान छोड्नु पर्ने भयो फेरि, यो कफीले गर्दा हो जस्तो लाग्यो। तर अब कफी चाहिँ अब खाए पनि एक गिलास मात्रै खानु पऱ्यो कि दिनमा, राति नखाने, बेलुका नखाने, बिहान दिउँसो मात्रै खाने, बेलुकी र राति नखाने अब दिन कफी है। त्यस्तो गर्दा ठिक होला जस्तो लाग्यो कि है। निद्रै निदाउँदै सकेको छैन, एक हप्ता बढी भयो होला म राति सुत्दै नसुतेको। अनि त्यो जोस जागरहरू शरीरमा तागतै नभए जस्तो भयो कि, अनि ओलास हुने जाँगरै नआए जस्तो, के गर्नु मन पनि नलाउने त्यस्तो भइगयो कि। त्यही भएर अलि दिन म रेस्ट गर्छु कि भ्लग बनाउँदैन भनेर हो कि। म भ्लग बनाउँदैन, भिडियो खिच्दिनँ, रेस्ट गर्छु। अनि आज त्यही माइन्ड फ्रेस गर्न आएको कि यहाँ, त्यही बेलामा चुस्सो खिचिदिउँ भनेर कि। अनि यो भ्लगहरू खिच्न त खिच्यो, खिच्छ नि त म गएपछि त अब खिच्दिनँ भन्यो भने खिचिन्छ, अनि भ्लग हाल्दिनँ भन्छ, फेरि घर पछि यस्तो भिडियोहरू हुन्छ, एडिट गर्दाखेरि रातिको 12-1 बज्छ, त्यो 12-1 बजीसम्म 2-3 नै बज्छ कहिले कहिले त एडिट गर्दा गर्दा। अनि निद्रा गायब हुँदो रहेछ के। त्यही म अलिकति दिन यहाँ एक हप्तै मैले त बन्दै गरौँ भन्ने सोच छ है, एक हप्ता जति ग्याप गर्नु पऱ्यो, भ्लग नबनाउने। अनि अलिकति मान्छे फिट एन्ड फाइन हुनु पऱ्यो नि त, टक्क अलिकति तङ्गी के भन्छ त्यसलाई, अलिकति फिट हुनु पऱ्यो कि मान्छे पहिला होइन। अलिक कमजोर भएछु नि त म, कस्तो कि म अहिले माइकसँग त कस्तो हात गले जस्तो भइरहेको छ, यस्तो कि सबै शरीरै गले जस्तो भयो कि। अनि डल्लाहरूसँग पनि म भेटेको छैन कि अहिले, अब भेट्यो भने हिँडिन्छ यताउता हुन्छ, कफी खाइन्छ फेरि, अनि फेरि राति निद्रा लाग्दैन। मलाई कसरी हुन्छ राति निद्रा लाउने बनाउने बानी भएको, त्यही भएर कफीलाई अलिकति ग्याप गरेको छु। अनि केटाहरूसँग मैले हिँड्न अलिक कम गरेको छु अहिले चाहिँ है। अब फुटबल अलिकति अझै छ, 20-22 दिन बाँकी छ, तेरो अझै टाइम छ नि त, तेरो एक हप्ता जति म रेस्टै गर्छु है अहिले चाहिँ। त्यति भन्नको लागि म यति भिडियो खिचेको हो। अहिलेलाई चाहिँ नि बाई बाई है, बाई बाई सबै। गाह्रो नमान्नु है, अलिकति टाइम लाग्छ कि, अलिकति पहिला आफू ठिक हुनु पऱ्यो नि त, अनि बल्ल भिडियो खिच्न मन लाग्छ, तपाईँहरूलाई देखाउन मन लाग्छ, कस्तो कहाँ हो के हो कसो कसो होइन, हुन्छ नि त, रमाइलो नरमाइलो कुराहरू हुन्छ नि त होइन। ल भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु है, बाई बाई।